दर्शकबिन नमस्कार। आज।
तपाईहरुलाई बतायौँ र टोटल इन्कम चाहिँ कति हो त भन्ने विषयमा चाहिँ अब म तपाईहरुलाई चाहिँ त्यस विषयवस्तुतिर चाहिँ लैजाँदैछु है त। टोटलको कुरा गर्दाखेरि चाहिँ सोसल ब्लेडले चाहिँ अब यसमा चाहिँ धेरै थोरै केही तलमाथि हुन जान्छ, तर पनि लगभग लगभग यसमा मिल्ने नै हुन्छ। र यसको कुरा गर्दाखेरि चाहिँ लास्ट 30 डेको इन्कम चाहिँ फुलमा के अरे सकम्बरी फुलमायाको इन्कम चाहिँ हामीले के चाहिँ अनुमान गर्न सकिन्छ भने तपाईको कति छ भन्दा 3800 देखि 60,000 सम्म चाहिँ यसको इन्कम देखाएको छ हैन। त्यसमा चाहिँ अब तपाईको 3800 देखि 60,000 सम्मको इन्कम देखाउँदा चाहिँ हामीले चाहिँ अब कसरी अनुमान गर्न सकिन्छ भन्दा चाहिँ यो चाहिँ हामीले एउटा थर्ड पार्टी साइट सोसल ब्लेडबाट चाहिँ यो गरेका हौँ।
गायक प्रकाश सपुतले कति कमाउनु भयो होला भन्ने सम्पूर्ण प्रकाश सपुतका फ्यानहरू, नेपाली जनताहरूले चाहिँ यो प्रश्न गरिरहनु भएको छ र जनमानसमा पनि कति कमायो होला भन्ने छ। त्यही जनमानसको त्यही सोचलाई हामीले चाहिँ मध्यनजर गरेर चाहिँ आज तपाईँहरू समक्ष यो भिडियो लिएर आएका हौँ। साथीहरू,
3800 देखि 60,000 सम्मको इन्कम छ। त्यसलाई चाहिँ अब हामीले बिचको कुरा गर्छौँ, हामीले एभरेजमा कुरा गर्छौँ भनेपछि 3800 देखि 60,000 को बिच भनेको कति भनेपछि तपाईँको त्यही 25-30 हजार चाहिँ तपाईँको डलरमा आउँछ। 25-30 हजार डलर भनेको हामीले नेपालीमा कन्भर्ट गर्दा त्यही तपाईँको 30 लाख, अब 20 लाख, 20,000 डलरै आएछ भने पनि नेपालीमा कन्भर्ट गर्दाखेरि 26-30 लाख चाहिँ नेपाली रुपियाँ हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ अब यसलाई चाहिँ कसरी अनुमान गर्न सकिन्छ भन्दा सकम्बरी गीतले चाहिँ छोटो समयमा पनि युट्युबबाट चाहिँ 20-25 लाख चाहिँ कमाइसकेको छ। ओभर त्योभन्दा ओभरै होला, तर त्योभन्दा तल चाहिँ छैन। त्यो कारणले गर्दा प्रकाश सपुतको सकम्बरी गीतले चाहिँ अहिलेसम्मको डाटालाई हेर्दा चाहिँ 20 लाख ओभर चाहिँ कमाइसकेको छ।
यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो हैन, आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी कस्तो किसिमको भिडियोको अपेक्षा गर्नुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला। आजको लागि यो भिडियो यति नै, फेरि पनि आउनेछौँ। हस्त धन्यवाद।
हस्त, धन्यवाद।